70 वर्ष क्रस भएका केही नेताहरू जो समाजवादीमा हुनुहुन्थ्यो उहाँलाई ल्याउनका लागि त्यसलाई एउटा खालको स्थगन गरेको थियो,
सिधै भन्नु न, एकजना नेता भन्नुहोस् न, मुकुन्द न्यौपानेजी।
निलम्बन गरेको थियो। त्यो निलम्बन गरेको विषयवस्तुलाई चाहिँ अब विधान महाधिवेशनबाट हामीले त्यसलाई सदाको लागि उमेरको सीमा हटाउने भन्ने सन्दर्भमा मलाई लाग्छ यसमा खास खालको फरक दृष्टिकोण सुनिएको छैन। सबैको एक प्राय एकमत देख्छु मैले यसमा।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँले नौौँ महाधिवेशनको कुरा गर्नुभयो, दशौँ महाधिवेशनको कुरा गर्नुभयो, त्यो बेला 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल के का लागि राखिएको थियो, किन राखिएको थियो, अहिले के का लागि हटाउन खोजिएको छ र किन हटाउन खोजिएको छ?
यसमा स्पष्ट कुरा गरौँ भन्ने मलाई लाग्छ। कुनै पनि पार्टीका डकुमेन्ट जो कुनै भित्तामा लेखेको शिलालेख या तपाईँको के भन्छ यो रामायण अथवा तपाईँको बाइबल जस्तो सचाउन संशोधन गर्न मिल्ने भन्ने होइन।
होइन।
अभ्यासको क्रममा हामीले जे जे कुराहरूमा हामीलाई सजिलो हुन्छ त्यसलाई हामीले फुकाउँदै जान्छौँ। त्यो हाम्रो पार्टीको आन्तरिक कुरा हो भन्ने मलाई लाग्छ।